प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि आज बिहान चीनको बेजिङ प्रस्थान गर्नुहुने भएको छ। चीनका प्रधानमन्त्री ली खछ्याङको मैत्रीपूर्ण निमन्त्रणामा ओलीले यही मङ्सिर 17 देखि 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विषयमा विचार आदान प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका तय भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्नुहुने कार्यक्रम समेत तय भएको छ। त्यस्तै उहाँले बेजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीको साथमा सरकारी खर्चमा भ्रमण टोलीमा सहभागी हुनेमा प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीको मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, प्रोटोकल प्रमुख विष्णुप्रसाद गौतम, दिवाकर खड्का लेफ्टिनेन्ट कर्णेल र सांसदहरू अर्जुन नरसिंह केसी, श्यामकुमार घिमिरे, लीलानाथ श्रेष्ठ, बिजुला रायमाझी, रेखा शर्मा, वीरेन्द्र प्रसाद महतो, दीपक कार्की, सर्वेन्द्रनाथ शुक्ला, रञ्जिता श्रेष्ठ रहनु भएको छ। यस्तै अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे, अमृत बहादुर राई कार्यवाहक सचिव परराष्ट्र मन्त्रालय, लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली, प्रधानमन्त्रीको निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाह, सह प्राध्यापक पद्मसुन्दर जोशी जो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको उपाध्यक्ष समेत हुनुहुन्छ, प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्य र परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल, उपसचिव मणिरत्न शर्मा, प्रधानमन्त्रीकै स्वकीय सचिवालयका उपसचिव उदय पोखरेल, परराष्ट्र मन्त्रीको निजी सचिव कमल रावल, प्रोटोकल अफिसर रिचा भट्टराई, जानकी ओझा, सुजन लामिछाने लगायत भ्रमण टोलीमा रहनु भएको छ। त्यस्तै विनोद खनाल प्रोटोकल सहायक, जय शाक्य निजी सहायक, अनिता सिंह व्यक्तिगत सहायक, इन्सपेक्टर माधव केसी, पत्रकार प्रकाश सिलवाल, प्रद्युम्न ढुङ्गेल र आशिष पौडेल उक्त भ्रमण टोलीमा रहनुहुनेछ। त्यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल, स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालका अध्यक्ष गणेश कार्की, नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष करण चौधरी, निर्यात व्यवसायी महासंघ नेपालका अध्यक्ष शङ्कर प्रसाद पाण्डे र नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंह सरकारी खर्चमै भ्रमण टोलीमा समेटिनु भएको छ। त्यस्तै आफ्नै खर्चमा भ्रमणमा जानेहरूमा 32 जना रहनु भएको छ र उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, चेम्बर अफ कमर्स, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था, इपान, नाडा, निर्माण व्यवसायी महासंघ, उद्योग व्यापार महासंघ लगायतको संस्थाबाट प्रतिनिधित्व गर्ने अन्य 32 जनाहरूमा चण्डीराज ढकाल, श्यामकुमार थापा, अञ्जन श्रेष्ठ, ज्योत्सना श्रेष्ठ, दीपक मल्होत्रा, उर्मिला श्रेष्ठ, अर्जुन प्रसाद शर्मा, मनोज पौडेल, भरतराज आचार्य, शैलेन्द्र गोरागाई, प्रयास कार्की, मनोज अधिकारी, अम्बिका प्रसाद पौडेल, रामशरण थपलिया, गोकर्णराज अवस्थी, रामहरि कार्की, इन्द्रबहादुर श्रेष्ठ, सुरेश उप्रेती, अनिल कुमार अग्रवाल, कीर्ति खतिवडा, हेमराज ढकाल, सुरेश श्रेष्ठ, मोहन कुमार डाँगी, आनन्द चौधरी, रामप्रसाद आचार्य, बलराम खतिवडा, बट्टु लामिछाने, सुरेन्द्र कुमार उप्रेती, अनिल श्रेष्ठ, रवि सिंह, श्यामप्रसाद श्रेष्ठ र मदन कुमार अधिकारी रहनु भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।